नमस्कार। यहाँ हामी आईजेजीएफ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको यहाँ प्रेसिडेन्ट साहब हुनुहुन्छ डिके गुरुङ। त्यसरी नै म अफिसिएटिङ सेक्रेटरी भीम सुनार, यहाँ हुनुहुन्छ हाम्रो एडभाइजर, चिफ एडभाइजर राजु सुब्बा, उहाँ हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ बसन्त छेत्री। आजको विशेष प्रेस रिलिजमा आउनुको कारण चाहिँ म सिधै यसमा पोइन्टमै आउँछु। हामी 25 तारिकको दिन, फेब्रुअरी 25 तारिकको दिन यो प्रधानमन्त्री चिया श्रमिक उन्नयन योजना भन्ने जुन स्किम छ, त्यसमा 21-22को बजेटमा गभर्मेन्ट अफ इन्डियाले 21-22को बजेटमा 1000 करोड रुपियाँ स्याङ्सन गर्नुभएको थियो। त्यो चाहिँ टी गार्डन वर्करहरूको लागि 600 करोड चाहिँ आसामलाई र 400 करोड चाहिँ बङ्गाललाई। र त्यो विषय लिएर हामी 25 फेब्रुअरी 2026को दिन कलकत्तामा जति बेला हाम्रो ब्लड टीको क्याम्पेन गरेको थियौँ, त्यति बेला हामी टी बोर्ड अफ इन्डियामा गएर उहाँको डिप्युटी चेयरम्यान साहब मोर्गन साहब हुनुहुन्छ, सी मोर्गन साहब, तपाईँले चिन्नुहुन्छ होला सायद, पहिला जिटिएमा सेक्रेटरी हुनुहुन्थ्यो नि, उहाँ हुनुहुन्छ अहिले टी बोर्ड अफ इन्डियाको चाहिँ डिप्युटी चेयरम्यान साहब हुनुहुन्छ। उहाँलाई भेटेको थियौँ। त्यति बेला उहाँलाई हामीले भेटेर चाहिँ हाम्रो मेमोरेन्डम बुझाएको थियौँ। त्यसको लगत्तैपछि फेरि हामी 4 तारिक मार्चमा त्यही विषय लिएर उहाँलाई फेरि गएर हामीले भेट्यौँ। भेट्दाखेरि चाहिँ उहाँले सबै कुरो बताउनु भयो, यहाँनिर कहाँनिर अप्ठ्यारो भएको छ, किन यो पैसा चलेको छैन, के गरेको छैन भन्दाखेरि चाहिँ हामीले के बुझ्यौँ भने त्यो जुन पैसा बाँड्नुपर्छ, टी बोर्ड अफ इन्डियाले जुन पैसा बाँड्नुपर्छ प्रत्येक टी गार्डन वर्करहरूलाई, त्यसको लागि चाहिँ स्टेट लेभल कमिटीमा एउटा चिफ सेक्रेटरीको हेडमा एउटा कमिटी बनिनु पर्दो रहेछ। वेयरएज त्यो कमिटी चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालले बनाएको थिएन रहेछ। त्यही कारण त्यो पैसा त्यतिकै बसेको थियो। तर त्यसको बदलीमा फेरि हामीलाई एउटा चिठी दिनुभयो उहाँले। यहाँ हाम्रो प्रेसिडेन्ट साहबको डिके गुरुङकै नाममा चिठी आएको छ। यो यो चाहिँ हामीले चिठी दिएको थियौँ त्यति बेला, र पछि गएर चाहिँ हामीलाई यो चिठी दिनुभएको छ। यो टी बोर्ड अफ इन्डियाबाट चिठी आएको छ। यसमा चाहिँ के भन्नुभएको छ भने 2026-27को लागि चाहिँ 31 करोड चाहिँ स्याङ्सन गरिदिएको छ गभर्मेन्ट अफ इन्डियाले। त्यो पैसा चाहिँ अहिले टी बोर्ड अफ इन्डियामा छ र यो पैसा चाहिँ particularly for the tea garden वर्करहरूको लागि हो। त्यसकारण हामीले आज चाहिँ डिएम साहबलाई एउटा मेमोरेन्डम दिएछौँ, तर एड्रेस चाहिँ हामीले चिफ सेक्रेटरी साहबको, चिफ मिनिस्टर साहबलाई गरेको छौँ। नयाँ जो चिफ मिनिस्टर साहब हुनुहुन्छ शुभेन्दु अधिकारी, उहाँलाई हामीले एड्रेस गरेको छौँ र भाया थ्रु चिफ मिनिस्टर के अरे डिएम साहबलाई भनेर भनेको छौँ। यो चाहिँ आज हामीले डिएम साहबलाई पनि भेट्यौँ। अहिले भेटेर आएर डिएम साहबले तिमीहरूको यो जति मेमोरेन्डम छ म छिट्टो मोर्गन साहबसँग कुरा गरिदिन्छु र यो चिठी म तिमीहरूको पठाइदिनु भन्नुभएको छ। र जुन 31 करोड रुपियाँ जुन छ 26 र 27को बजेटमा जुन एलोकेट गरेको छ टी गार्डन वर्करहरूको लागि, त्यो चाहिँ छिट्टोभन्दा छिट्टो चाहिँ हाम्रो टी गार्डन वर्करहरूले पाओस् भन्नुको लागि चाहिँ यो हाम्रो आइजेजिएफको ट्रेड युनियन एचएसटिसिएसले चाहिँ डेपुटेसन दिएको, मेमोरेन्डम बुझाएको चिफ मिनिस्टर साहबलाई थ्रु डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङ। यसमा तपाईँहरूको केही सोध्नु छ कि?
यो 31,000 करोड चाहिँ केमा चाहिँ युटिलाइज गर्नुहुन्छ पर्टिकुलर?
टी गार्डन वर्करहरूको लागि इन्टरिम रिलिफहरूको लागि दिएको यो पैसा चाहिँ टी गार्डनहरूको लागि, सोसियल कजहरूको लागि हुन्छ, के कसो मेन्टेनेन्स, घर मेन्टेनेन्स गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको लागि चाहिँ 31 लाख 31 करोड चाहिँ दिएको छ। यो चाहिँ नर्थ बेङ्गालको टी गार्डनको लागि है। नर्थ बेङ्गाल टी गार्डनमा त पहाड, तराई र डुवर्स जुन छ त्यसमा 4095 75 यस्तै कति छ टी गार्डन चाहिँ। टोटल टी गार्डनमा चाहिँ यो पैसा चाहिँ दिएको। अब हाम्रो पहाडमा कति पर्छ यो चाहिँ अब टी बोर्ड अफ इन्डिया बसेर लेबर अफिसहरू को को बसेर चाहिँ यो छुट्याउँछ।
दार्जिलिङमा त धेरै जसो टी गार्डनहरू बन्द भइरहेको छ अबदेखि 12वटासम्म। त्यो बन्द टी गार्डनको वर्कहरूमाथि यो युटिलाइज हुन्छ कि हुँदैन? उनीहरूको लागि माग गर्नुहुन्छ कि हुँदैन?
त्यो चाहिँ जो रेजिस्टर्ड वर्कर हुनुहुन्छ, जसको चाहिँ पिएफ नम्बर छ, क्लोज टी गार्डन तर जसको पिएफ नम्बर छ, उहाँहरू चाहिँ यो यसको इन्टाइटल हो, उहाँहरूले चाहिँ पाउनुहुन्छ।
यसको लागि तपाईँले डिमान्डहरू गर्नुभएको छ?
यसको लागि चाहिँ उहाँ हुनुभयो, हाम्रो चिफ एडिटर भयो, हाम्रो जिएस आउनुभयो, भर्खर आउनुभयो, जतन राई आउनुभयो। त्यति बेला उहाँहरूले हाम्रो टी बोर्ड अफ इन्डियाको एउटा खरसाङमा अफिस छ, सिलगढीमा पनि अफिस छ, उहाँहरूसँग हामीले जोगाजोग गरेर चाहिँ इमिडिएटली त्यति बेला के भएको थियो भने चिफ सेक्रेटरीको हेडमा जुन स्टेट लेभल कमिटी जुन छ त्यो बन्नेको थिएन। र त्यति बेला चाहिँ हामी जति बेला 4 तारिक चाहिँ मोर्गन साहबलाई भेटेर आयौँ, त्यति बेला चाहिँ उहाँलाई हामीले लिस्ट दिनुभएको थियो, त्यो अफिसबाट हामीलाई लिस्ट दिनुभएको छ, यो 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 टी गार्डन चाहिँ यिनीहरूको लिङ्क भएको छैन, ब्याङ्क एकाउन्ट र पिएफ एकाउन्ट जुन नम्बर हुन्छ त्यो नम्बर एकाउन्ट भएको छ, तैँले गएर चाहिँ यो कामहरू चाहिँ गर्दै तेरो वर्करहरूले बेनिफिट पाओस् भनेर चाहिँ हामीलाई दिनुभएको थियो। त्यति बेला चाहिँ हामी टिमै बसेर आइजिजिएफको ट्रेड युनियन एचएसडिसिएसले चाहिँ प्रत्येक टी गार्डनमा गएर हामीले एवेरनेस गऱ्यौँ, म्यानेजमेन्टलाई भेट्यौँ, म्यानेजरको बडाबुवाहरूलाई भेट्यौँ, म्यानेजरहरूलाई भेट्यौँ र अहिले चाहिँ यो चल्दैछ, तपाईँहरूले इमिडिएटली हाम्रो वर्करहरूको ब्याङ्क एकाउन्टहरू चाहिँ इमिडिएटली पिएफ एकाउन्टमा लिङ्क गराइदिनुहोस्। त्यसको लागि चाहिँ हाम्रो टी बोर्ड अफ इन्डियाको जो कर्सियङ अफिसर हुनुहुन्छ उहाँले धेरै हेल्प गर्नुभयो, पुरा हेल्प गर्नु। त्यसरी नै सिलगढीको अफिसरहरूले पनि धेरै हेल्प गर्नुभयो। त्यसरी हामीले ब्याङ्क एकाउन्ट र पिएफ एकाउन्ट गरेर चाहिँ इन्टरेक्ट गरेर अथवा कनेक्ट गरेर चाहिँ त्यसमा चाहिँ टी बोर्ड अफ इन्डियाले चाहिँ पैसा हाल्नेवाला छ। यो पैसा चाहिँ फेरि भाया होइन, डाइरेक्ट ब्याङ्क एकाउन्टमा क्रेडिटमै हुन्छ, लेबरको क्रेडिट सिधै हो। यो
तपाईँले एक समयमा त्यो 1000 करोडको पनि उठाउनु भएको थियो, त्यो चाहिँ के भयो त्यो चाहिँ?
त्यसको चाहिँ पार्ट हो, यो त्यसकै पार्ट हो।
हजुर
त्यसमा चाहिँ जुन 400 करोड छ नि, त्यो 400 करोड चाहिँ हामीलाई जुन टी बोर्ड अफ इन्डियाबाट यहाँ चिठी आएको छ, यो हो टी बोर्डबाट यहाँ हाम्रो प्रेसिडेन्टको नाममै आएको चिठी हो, टी बोर्ड अफ इन्डियामा डिके गुरुङ हेर्नुहोस् न प्रेसिडेन्ट भनेर।
हजुर,
सायद यो यस्तो चिठी चाहिँ हामीलाई मात्रै आएको होला। यो चाहिँ कसरी आयो भने हामीले यो चिठी बुझाएको थियौँ, यो चिठी हामीले 25 तारिक बुझाएको थियौँ नि त। यो चिठी चाहिँ डिके सरको यहाँ सिग्नेचर छ, प्रेसिडेन्टले टी बोर्ड अफ इन्डियामा चाहिँ चिठी बुझाएको थियौँ हामीले। यो 400 करोड चाहिँ के भयो भन्दाखेरि त्यो 400 करोडको रेफरेन्समा चाहिँ हामीलाई यहाँनिर एउटा चिठी आयो यस टी बोर्ड अफ इन्डिया, उहाँले चाहिँ भन्नुभयो त्यो पैसाको चाहिँ हामीलाई हिसाब त केही देखाउनु भएन, तर 26 र 27 को चाहिँ 31 करोड चाहिँ स्याङ्सन भएको छ। यसको लागि चाहिँ तिमीहरू गएर यो उनीहरूको ब्याङ्क एकाउन्ट र पिएफ एकाउन्टमा जुन ब्याङ्क छ त्यसमा लिङ्क गराइदिनु, यो पैसा जुन छ चाहिँ उनीहरूको एकाउन्टमा हालिदिनुपर्छ भन्ने चाहिँ यो कुरा हो।
केलाई चाहिँ प्रथम किस्ती मान्नु सक्छ त्यो जुन चाहिँ त्यो पैसा?
ज्यू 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 ज्यू। यो त आसाम गभर्मेन्टमा त यो त फोर्थ इन्स्टलमेन्ट चल्दैछ अहिले, बङ्गालमा चलेको छैन। अब सायद यो चाहिँ 31 करोड जुन देखाउँदैछ यहाँनिर चाहिँ 31 करोड देखिँदैछ, यो चाहिँ फर्स्ट इन्स्टलमेन्ट हुन्छ अब हाम्रो टी गार्डन वर्करहरूले। अन्त यहाँनिर म एउटा अपिल पनि गर्न चाहन्छु हाम्रो टी गार्डन वर्करहरूलाई, तपाईँहरू गएर तपाईँहरूको एकाउन्ट जुन ब्याङ्क एकाउन्ट छ त्यो चाहिँ बडाबाला भनेर हुन्छ, म्यानेजमेन्टलाई गरेर हुन्छ, अप टु डेट राखिदिनुहोस् तपाईँहरूले।